गरिबी निवारणका लागि लघु उद्यम विकास अभिमुखीकरण कार्यक्रम सम्पन्न। नवलपरासीको सरावल गाउँपालिका स्तरीय गरिबी निवारणका लागि लघु उद्यम विकास अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। एकीकृत समाज बिकास नेपाल नवलपरासीको अायोजना तथा घरेलु तथा साना उद्योग कार्यालय नवलपरासीको सहयोगमा अभिमुखीकरण कार्यक्रम गरिएको हो। स्थानीय स्रोत साधन तथा बजार सम्भावना र सहभागीहरूको माग र आवश्यकताको आधारमा लघु उद्यमहरूको सिर्जना गराई आम्दानीको स्रोतमा वृद्धि गर्दै आर्थिक समृद्धिको विकास गर्नु साथै राज्यको बेरोजगारी समस्या समाधान तथा गरिबी न्यूनीकरण गर्नको निम्ति गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन भएको हो। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष चौधरीले गरिब जनतालाई कसरी अगाडि बढाउने विषयमा हरेक निकाय सोच्न जरुरी रहेको बताउँदै सिपमुलक कार्यक्रम सञ्चालन गर्दै युवाहरूलाई रोजगार प्रदान गर्नमा सरावल गाउँपालिका लागि परेको छ। यस लक्ष्यलाई सफल पार्नमा एकीकृत समाज बिकास नेपाल नवलपरासी र घरेलु तथा साना उद्योग कार्यालय नवलपरासीलाई धन्यवाद दिँदै गाउँपालिकाबाट चाहिने आवश्यक सहयोग र साथ हमेसा गरिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम वडा नम्बर 1 देखि 3 सम्म भइसकेको र वडा नम्बर 4 मा सञ्चालन गरिने उद्यम विकास सहजकर्ता मीरा गाहाले जानकारी दिनुभएको छ। कार्यक्रममा गाउँपालिका सदस्य जोगुप्रसाद गौड, वडा नम्बर 2 का वडा अध्यक्ष शम्भु प्रसाद चौधरी लगायतले आफ्नो मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा सरावल गाउँपालिका प्रमुख प्रशासकीय अधिकारी झबेश्वर रेग्मी, वडाका वडा अध्यक्ष, वडा सदस्य तथा शाखाका शाखा प्रमुखहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण जन अधिकार सरोकार महासंघ सुनवलको कार्यक्रम संयोजक रमेश कुमार घिमिरेले गर्नुभएको थियो।